आजको सभा अलिक अबेर भयो, र पनि सुरु गर्न गइरहेको छौँ है। अब अलिक दुःख पनि लाग्यो, हाम्रो जम्मा अस्ति पुरानो मात्रै 52 जना मेम्बर हो, तर आज त्यत्रो मान्छे देखेको छुइनँ, नयाँ लगाएर पनि त्यति भएको छैन है। र एकपल्ट त्यो तपाईँहरूको नाम लिन्छु है, आउनुले आएको छु भने भन्नुहोस् ल। विजय छेत्री, महेश छेत्री, पासाङ डुक्पा, कुन्दन छेत्री, कुन्दन त आउँदैन, कुन्दन ए है। अन्त जोइन्ट सेक्रेटरीमा पासाङ डुक्पा र यो जो खजान्ची छ केसियर, यो चाहिँ उहाँको सायद कतिवटा त्यो डकुमेन्ट्सले गर्दा नभएको कारण चाहिँ यसमा चाहिँ छिरिङ टेन्डी शेर्पाको हालेको छ है, टेन्डी छ है केसियर अफिसियलीमा चाहिँ है। अन्त एक्जिक्युटिभ मेम्बरमा चाहिँ निम्दुर शेर्पा यहाँ हुनुहुन्छ र एकजना हुनुहुन्छ हाम्रो पेमा डुक्पा। यति हालेर चाहिँ हामीले रेजिस्ट्रेसन अस्ति गरेको हो।
यस, अझै लामाहट्टा युनाइटेड ड्राइभर एसोसिएसन
आज हाम्रो लामाहट्टा युनाइटेड ड्राइभर एसोसिएसनको यस कार्यालय आज उद्घाटन गरेको छौँ।
कार्यालय उद्घाटन। हेलो।
नमस्कार है। आज हाम्रो लामाहट्टा ड्राइभर एसोसिएसनका हामीले एउटा सानो भए पनि अफिस उद्घाटन गरेका छौँ है, र यसको रेजिस्ट्रेसन कार्यक्रमहरू पनि सबै हामीले गरिसकेका छौँ। र यो विशेष हामीले एसोसिएसन खोल्नुको कारण चाहिँ के हो भन्दादेखि चाहिँ अब हाम्रो गाउँमा चालक दाजुभाइहरू धेरै छ है, गाडीबाट जो गुजारा गरी खानेहरू, र अब प्रायः जतिजनाले पनि अब हाम्रो ड्राइभरहरू जति पनि छ है गरी खानेहरू, उहाँहरूले चाहिँ अब पाखाको गाडीहरूले गर्दाखेरि चाहिँ हाम्रो यहाँ लोकल जो छ अब ड्राइभर पेसाबाट गरी खाने है, उहाँहरूलाई अलिक असर परेको जस्तो हामीलाई अनुभव भएकोले गर्दाखेरि चाहिँ हामीले यहाँ जति पनि आजसम्म हाम्रो 61 एबभ मेम्बर भएका छौँ। यो पुरा छमेल र लामाहट्टा गरेर चाहिँ हामीले एउटा दह्रो एसोसिएसन बनाएर चाहिँ यहाँ हामीले अहिले रेजिस्ट्रेसनहरू पनि गरेका छौँ। र विशेष चाहिँ हामी के भन्न चाहन्छु भनेदेखि जति पनि अब हाम्रो लामाहट्टाको होमस्टेको ओनरहरू छ है, उहाँहरूलाई एउटा अब रिक्वेस्ट छ यो च्यानल मार्फत है, तपाईँहरूले अब गाउँघरको केटाहरूको पनि यसो दुःख सुख बुझिदिनुहोस् होला। हामीले यहाँ रेजिस्ट्रेसन गरेर युनियन खोलेर कुनै दादागिरी गर्नु खोजेको होइन है, यो चाहिँ तपाईँहरूले पनि बुझिदिनुहोस्। किनभने अब गाउँघरको केटाहरूले गरी खाएको चाहिँ अब तपाईँहरूलाई पनि राम्रो हो जस्तो चाहिँ सम्झिदिनुपर्छ। र त्यसै कारणले चाहिँ हामी तपाईँहरूलाई पनि अब यो च्यानल मार्फत जनाउन चाहन्छु है। र त्यसै कारणले अब तपाईँहरूले पनि गाउँघरको केटाहरूलाई कोअपरेट गरिदिनुहोस्। हुन्छ, तपाईँहरूको गेस्टहरू अब तलबाट पिकअप आउँछ अब गाडी, त्योलाई हाम्रो भन्नु केही छैन, ड्रप पनि जान्छ, केही छैन। जति पनि हाम्रो अब यहाँ लोकल साइट सिनहरू छ है, त्यो चाहिँ हाम्रो यहाँ 61 मोटामोटी 61जना जस्तो मेम्बरहरू भइसकेको छ गाउँघरको। त्यो 61जना चाहिँ अब के कारणले भएको हो भन्दाखेरि चाहिँ सबै बेकारी समस्याले गर्दा हो नि। आफ्नै गाउँघरमै कुछ गरी खानु सकोस् भन्ने चाहिँ एउटा हामी उद्देश्यले चाहिँ हामीले यो युनियन खोलेको, नत्र भनेदेखि चाहिँ हाम्रै गाउँको केटाहरू पनि अब प्रायः पाखातिर गएर सिलगढी गान्तोकतिर गएर काम गर्नुपर्ने छ। यहीँनिरै अब यत्रो टुरिज्म फैलिरहेको छ र पनि अब यहीँको केटाहरू चाहिँ बेकारी भएर पाखा पाखा गएर काम गर्नु परिरहेको छ। त्यसै कारणले चाहिँ अब सम्पूर्णलाई एउटा विशेष जानकारी हामी गराउन चाहन्छु है। र यो आज हामीले उद्घाटन गरेकोमा र तपाईँहरू सबैसँग पनि हामी एक दिन होमस्टेको जति पनि ओनरहरू छ है सबैलाई लिएर हामी पनि एक दिन मिटिङ बस्नेछौँ र तपाईँहरूले पनि अलिकति हामीलाई कोअपरेट गरिदिनुहोस् भन्ने बिन्ती गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम लागल शेर्पा है, म यो संस्थाको सेक्रेटरी है। अब मेरो अघि साथीले भनिहाल्नुभयो, अब यो सङ्गठन अब जति पनि छ है, अब अरू अरू जग्गा पनि छ, तर अब हामीले यहाँ लामाहट्टामा नि किन खोल्नु पर्यो भन्दा चाहिँ है, अब हाम्रो यो लामाहट्टा भेगमा अहिले टुरिज्म अलिक फस्टिएर गएको छ है। र अब यहाँ चाहिँ हामीले खोल्नुको मेन उद्देश्य चाहिँ अब पाखाको ड्राइभरले निचा देखाउनु होइन है, तर अब हामीले चाहिँ खोलेको कारण चाहिँ अब हाम्रो जति पनि लामाहट्टामा होमस्टेहरू छ, यो प्रायः बङ्गालीले नै अब लिजमा लिइसकेको छ है। र यहाँ चाहिँ अहिले भाडाको गडबडी हुँदैछ, अब कसैले ज्यादा भाडा लिने, कसैले कम्ती भाडा लिने है, अब कमिसनतिर कोही पल्केको, यो सब नहोस्। अब आउने जो टुरिस्टहरू छ है, उहाँहरूलाई पनि एकदमै कम्तीभन्दा कम्ती भाडा परोस् है। त्यो भयो भने चाहिँ अब भविष्यमा गएर टुरिस्ट अब यहाँ आवत गर्नु लागि अब न के अरे के नहिचकिकन आउँला है, नत्र भए चाहिँ है अब टुरिस्ट पनि भोलि दिनमा यसरी भाडा ज्यादा पऱ्यो भने अब लामाहट्टा भन्ने बित्तिकै तर्सिने छ है। त्यसले गर्दा है सबै ड्राइभर साथीभाइहरूलाई है मेरो बिन्ती छ, हामीलाई अन्यथा नसम्झिनुहोस् है। हामीले यो मेन संस्था खोल्नुको उद्देश्य यति नै छ। धन्यवाद।